स्थानीय तहको पुनर्संरचनापछि साबिकका भौतिक संरचनाबाट कार्यालय सञ्चालन गर्न कठिनाई भइरहेको भन्दै 6303 वटा प्रशासकीय भवन निर्माणको काम सुरु गरेको हो। 5 वर्षभित्र सबै स्थानीय तहमा निर्माण सम्पन्न हुने गरी काम थालिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 5 वर्षमा 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 157वटा नगरपालिका नयाँ भवन निर्माण र 119वटा निर्माणाधीन नगरपालिकाका भवन निर्माण हुनेछन्। त्यस्तै मन्त्रालयले 460वटा गाउँपालिका, 2800वटा उपमहानगर तथा ओडा र 2750वटा गाउँपालिकाका ओडा कार्यालयको भवन निर्माण गर्नुपर्ने देखिएको जनाएको छ। मन्त्रालयले स्थानीय तहको कार्य सम्पादन तथा सेवा प्रवाह सहज एवं थप प्रभावकारी बनाउन 5 वर्षभित्र सबै स्थानीय तहमा प्रशासकीय भवन निर्माण तथा सम्पन्न गर्ने गरी स्थानीय तह प्रशासकीय भवन पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको छ। आउँदो आर्थिक वर्षको बजेट मार्फत कार्यान्वयनमा लाने प्रस्ताव गरिएको कार्यक्रमको लागत 1 खर्ब 35 अर्ब 91 करोड रुपैयाँ रहने अनुमान छ। हाल अधिकांश स्थानीय तहले घर भाडामा लिई कार्यालय सञ्चालन गरिरहेका छन्। राष्ट्रिय योजना आयोगले योजना बैंक निर्माण गर्ने मापदण्ड तयारीको काम अन्तिम चरणमा पुगेको जनाएको छ। आयोगले यसअघि पूर्वाधार हेर्ने सदस्य भट्टको नेतृत्वमा आयोजना बैंकका लागि आयोजना छनौट इकाइ गठन गरेको थियो। आयोजनाहरूलाई प्राथमिकताका आधारमा आवश्यक मात्रामा बजेटको विनियोजन गर्ने तयारी आयोगको छ, जसबाट कुन आयोजना कुन चरणमा रहेको छ र त्यसलाई तोकिएको समयमा सम्पन्न गर्न वर्ष्याउनी कति बजेट आवश्यक पर्ने हो, त्यसैका आधारमा बजेट विनियोजन हुनेछ। अहिले निर्माणका लागि बजेट विनियोजन गरिएका धेरै आयोजनाहरूको वातावरणीय प्रभाव मूल्याङ्कन, सामाजिक प्रभाव मूल्याङ्कन र डीपीआर समेत तयार भएको छैन।